सो आज यस्तै नै भयो, बिहान चाँडै निस्किनु भन्दा भन्दै पनि हामी ढिला हुन पुगेछौँ। अलिअलि उज्यालो भए र खै अँध्यारोमै निस्किनु भनेको थियो।
And the journey is began.
हामी चाहिँ अब यो निस्किने क्रममा यता यो सबैजना अलिअलि जाडो भएर कपडा सपडा लगायौँ। मैले चाहिँ लगाइनँ, मैले चाहिँ लगाइरहेको थिएँ। म चाहिँ एकदम हिरो नै भएको छ, अरूहरू चाहिँ हिरो भइरहेछन्। ट्राभलिङ टु कता भन्ने चाहिँ अब अहिले थाहा हुन्छ, मुगलिङ पुगेर हामी यसो भन्छौँ।
Hey guys, this is me Suman होइन। अनि आज चाहिँ म यो ठाउँ चाहिँ कुस्मा भन्छ। अनि यो चाहिँ वर्ल्डको सबैभन्दा सेकेन्ड होइन त?
हो, सेकेन्ड हाइएस्ट हो।
सेकेन्ड हाइएस्ट बन्जी।
एसियाको चाहिँ टपै हो, हाइएस्टै हो।
एसियाको चाहिँ टपै हो। र यसमा म बन्जी हान्न आएको छु, तर सक्दैन जस्तो लागेको छ। अनि अर्को मिस्टर विराज
हाइट चाहिँ
हजुर।
अनि उसले चाहिँ हान्ने भनिरहेछ होइन। एकचोटि तलको देखाइदियो न।
गहिरो देखाइछ,
खासै त गहिरो चाहिँ होइन, मात्र वर्ल्डको सेकेन्ड हाइएस्ट हो होइन। त्यही भएर डर चाहिँ लागेको थिएन, तर भत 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 भत
अनि अहिले भर्खर नजिर दाई त्यहाँ अघि हान्ने आँट गरिरहेको थिएँ, तर सक्नु भएन उहाँले, सक्नु भएन,
नजिर दाइ हान्न सक्नु भएन।
ब्याकवर्ड हुनुभयो।
ब्याकवर्ड हुनुभयो। हामी हुटिङ गरिरहेको थियौँ, तै पनि सक्नु भएन।
भनेपछि के नाचिरले नसकेपछि सक्छ?
तर यो मान्छेले तै पनि अझ पनि हान्छु भनेर आँट गरिरहेछ। Let's see tomorrow,
एउटा कुरो आँटाउने सबभन्दा ठुलो कुरा हो, हेर केटा हो है।
हेरौँला भोलि।
केटाहरूको एक्साइटमेन्ट पनि छ अनि एउटा डर पनि छ।
तर यस्तो खासमा मेरो लागि के पनि होइन भयो नि, मम्मीले नहान भनेको छ, त्यही भएर नहान्ने भन्ने सोच आयो मेरो।
त्यो चाहिँ डरले भने हुनसक्छ, अब थाहा छैन। अब त्यो डर हुन्छ किनभने अति हाइटै छ, त्यो भएको कारण डर हुन्छ।
हामी घर परिवारको कुरा मान्छौँ हामी,
सो डरहरूलाई भगाएर इफ गऱ्यो भने सकिन्छ।
तर हान्नुहुन्छ मेरो सुमन दाईले, आँट्नु भइसकेको छ।
This is the day 2 from Kusma. अनि आज चाहिँ बन्जी डे भनौँ होइन। साथीहरू केटाहरू भर्खर उठ्दैछ। अनि अभिषेक
यस,
के भन्नु छ?
त्यस्तो केही भन्नु छैन।
हिजो
अब हाम्रो डेस्टिनेसन
जुन पिङ खेल्यो नि त्यसको बारे के भन्नु छ?
पिङ ठिकै थियो, झड्का दिएको थियो, त्यही पिङले गर्दाखेरि आजको खोइ के हुन्छ सिचुएसन अहिले थाहा हुन्छ।
तर आज चाहिँ बन्जी हान्ने भनेर हामी सोचिरहेको थियौँ होइन, सोचिरहेको छौँ पनि। उठिसकेको। तँलाई केही भन्नु छ? खुसी लागेको छ कि छैन भन्?
एकदम खुसी लागिरहेछ एकदम धेरै नै धेरै नै।
कति?
हिजो पिङ खेलियो, पिङ खेल्दा नि एकचोटि चाहिँ हल्का झड्का हान्यो, तर हाम्रो ग्रुपमा सबभन्दा धेरै डर हाम्रो अभिषेक दाईले धेरै इन्जोय गराइदिनु भयो।
सोच्या पनि थिएन अभिषेक त्यस्तो डराउँछ भनेर, तै पनि डराइदिरहेको क्या। अझ ऊ अझ आँट गरिरहेको छ बन्जी हान्ने काट मुला। अनि हजुरलाई के भन्नु छ?
मलाई धेरै कुरो भन्नु छ, भन्नुभन्दा मलाई गरेर देखाउनु छ, टक्क जाने हो होइन। अलिकति चाहिँ झुक्क हुन्छ जस्तो लागिरहेको छ, अब ठिकै छ। त्यो मरे पनि
स्विङ हान्ने मान्छे उहाँ त।
आज मरे पर्सि 3 दिन हो होइन, केही टेन्सन लिनु हुँदैन। त्यही भएर आनन्दले जाने, लामो सास फेर्ने, जय गुरुदेव भन्ने, चट्ट हानिसक्यो।
र अब साथीहरू फ्रेस हुँदैछन्। हामी कति बजी निस्किने रे ढकाल?
हामी अब त्यहाँ फोन गरेपछि
लाइटको प्रब्लम हो नि, हामी कति बजी निस्किन्छौँ भनिदियो त।
हामी अब फोन गर्छौँ, त्यहाँ फोन गरेपछि अनि त्यही अनुसारले कतिखेर हाम्रो गाइजहरूले बन्जी गर्छन् त्यही अनुसारले निस्किन्छौँ। अनि आजको चाहिँ त्यसपछिको के कसो हुन्छ अहिले त्यहाँ सबै कुरा यहाँको भएपछि पुरा भएपछि अनि त्यसपछि त्यहाँ गएर नै डिसाइड हुन्छ कहाँ के गर्ने भनेर। त्यही हो।
त्यही त, बन्जी चाहिँ हामी त्यहाँबाट हान्छौँ। अनि धेरै डर लागिरहेछ, होप मैले नै हान्छु। अनि अहिले के भयो अरे भनिदिनु त।
अहिले चाहिँ हाम्रो अब ठ्याक्कै बन्जीको लागि हिँड्न लागेको थियौँ, पानी पर्दै होइन। अब यो फेरि भाग्यले ठग्या भन्छ यसलाई चाहिँ। अब यस्तै हो, एकछिन कुरौँ, अब बेलुकासम्ममा रह्यो भने रहिहाल्यो, ठिकै छ, नभए हस्त बाई बाई, अर्को साल हाने फेरि।
गाइस के भन्ने त,
अनि आज हामी के गर्नु लाग्यो खासमा चाहिँ?
यहाँ हाम
हाइट चाहिँ यो हो, अनि यस्तो हान्नुपर्ने है।
228 मिटर्स।
अनि हान्ने मान्छे चाहिँ यो हो, ऊ हो मान्छे।
अनि म चाहिँ बन्जी हान्ने भनेर आँटेर आएको मान्छे। I hope केही नहोस्, डर लागेर छ।
डर त हुन्छ
जीवनमा अनुभव गर्न पाइन्छ अब एउटा चिज कि यो गरेँ भन्ने।
यो मान्छे अनि विराज भन्ने मान्छे आउने हो कि
म चाहिँ मेरो आज चाहिँ होइन दोस्रो टाइम हो मेरो स्विङ चाहिँ होइन, जस स्विङ हो मेरो चाहिँ होइन।
स्विङ गर्ने हो कि बन्जी गर्ने के हो?
बन्जी एकचोटि गरिसकेको भएर स्विङ चाहिँ खातामा चढौँ भनेर स्विङ रोजेँ मैले चाहिँ होइन। उस्तै त होला नि, हाम फाल्ने नै हो, डोरी नै लाउने हो।
विराज अर्याल कस्तो भइरहेछ, कता हुनुहुन्छ आज?
एकदम एक्साइटेड फिल गरिरहेको छु अहिले चाहिँ। एकचोटि बन्जी ट्राई गरिसक्यो भएर एकचोटि स्विङ चाहिँ गरौँ न त भनेर आज ट्राई गर्न आएको छु, त्यही भएर एकदम एक्साइटेड फिल भइरहेको छ।
अरू केही छ भन्नु मन लागेको?
अरू केही पनि छैन।
ल ओके, सुमन सुनार कता हुनुहुन्छ, के भइरहेछ,
अहिले कुस्मामा बन्जी फर्स्ट टाइम, एकदम धेरै नै एक्साइटेड छु।
कस्तो फिल भइरहेछ?
गर्नु थियो तर आज नै थियो भन्ने चाहिँ थाहा थिएन।
एकदम एकदम बवाल बेस्ट भयो।
There is the man.
Okay, हाम्रो Suman sir on the strike है, एकदम एक्साइटेड हुनुहुन्छ आज उहाँ बन्जीको लागि। ल निकै नै पहिरो पनि छ। पिङ्क गर्दैन।
3, 2, 1, bungee.
This thriller experience,
मरेर जिउँदो भएर आएको म। यो त बवालै थियो, लाइफको सबैभन्दा बवाल एक्सपिरियन्स हो होइन। मलाई गर्नु थियो, बन्जी गर्नु थियो, तर यहाँ नै गर्नु थियो भन्ने थिएन। गर्नु थियो, गरेँ, एकदमै बवाल खुसी लाग्यो, बब्बालै लाइफ नै जितेको जस्तो महसुस भयो।
Biraj,
सक्यो Swinger होइन, आज स्विङ चाहिँ हान्यो, तर कसम सोचे भन्दा अति डर लाग्यो।
swinger.
पोखरामा मुजी यत्रो थियो, केही पनि होइन होला, त्यो मुजी बन्जी यत्रो हामफाल्ने 2 सेकेन्ड हो भनेर मुजी हामफालिहाल्यो। मात्र पनि त्यहाँ पुगेपछि त सरर 4-5 सेकेन्ड केही थाहै पाएन, के भयो के भयो। अनि साँच्चीकै माइलडै हुँदो रहेछ कि, त्यो माइलड साँच्चीकै निक्लिया होइन रहेछ नि त कसै कसैको। यस्तै हो, अब भइरहेको छ। अर्को पालि
अब त गयो भन्दा
पालि अब हेरौँ। यति भन्दै चाहिँ हाम्रो अब यो गुल्मीको यात्रा, यो सबसे वर्ल्ड सेकेन्ड हाइएस्ट बन्जी र वर्ल्ड हाइएस्ट स्विङ चाहिँ यहीँ सकिएको छ। अब हामी
अब नेक्स्ट भनेको हामी अब प्याराग्लाइडिङ
प्याराग्लाइडिङ गर्छौँ पोखरा गएर। त्योभन्दा अगाडि चाहिँ हामी धामपुस बस्छौँ सायद आज यहाँबाट रुम चेकआउट गरेर, अनि धामपुस हुँदै सर्ट र अनि टाकटुक टाकटुक प्याक।